पूर्वी इलामको रोङ गाउँपालिका स्थित मेचीखोलादेखि सन्दकपुरसम्मको 52.5 किलोमिटर लामो भारतीय सीमा क्षेत्रका विभिन्न स्थानमा सीमा यकिन नहुँदा समस्या भएको छ। पछिल्लो समय प्रदेश 1 महत्त्वपूर्ण पर्यटकीय क्षेत्र सन्दकपुरमा नेपालतर्फबाट थालिएका पूर्वाधार विकासका क्रममा भारतीय सीमा सुरक्षा बल एसएसबीले रोक लगाएपछि अन्योल बढ्दै गएको छ।
3636 मिटर अग्लो उचाइमा रहेको सन्दकपुर डाँडा आसपासमा थालिएका पूर्वाधार विकासमा अवरोध भएको हो। त्यहाँ निर्माणाधीन सडक, प्रवेशद्वार र भ्यू पोइन्टमा आधा काम हुँदाहुँदै अवरोध भएपछि सङ्घ, प्रदेश र स्थानीय सरकारको समेत चासो बढेको हो।
मित्र राष्ट्र भारतसँग हाम्रा सहमति सम्झौताहरू गरेर दीर्घकालीन हिसाबले हाम्रो स्थायी सिमानालाई हामीले निश्चित गर्नुपर्ने हुन्छ। यो अहिले प्रोसेसमा छ।
पशुपतिनगर, हिले, गुफापातल लगायत क्षेत्रमा सीमाको विषयमा इलामवासीले यसअघि गतिलै खबरदारी गरेर सीमा कायम गरेका हुन्। भारतीय पक्षले सीमा सडक बनाउनसँगै कतिपय स्थानमा एसएसबी क्याम्प र अन्य पूर्वाधार विकासका काम नेपाली क्षेत्रमा बिना अवरोध गरेको छ। तर नेपाल पक्षले पूर्वाधारको काम गर्दा यसरी अवरोध गर्न नमिल्ने स्थानीयको भनाइ छ।
भित्र बनिन थालेपछि चाहिँ तपाईँको यो एसएसबीले चाहिँ अहिले यो चाहिँ हाम्रो इन्डियाको भनेर जब उनीहरूले हस्तक्षेप गर्यो, त्यो गरेपछि बोर्डर लाइनमा चाहिँ अहिले तपाईँको कुनै रासन पानी ल्याउने गाडी पनि आउनु नदिने, मान्छेलाई हाम्रो एक बोरा सिमेन्ट ल्याउनु पनि नदिने, रडहरू के ल्याउनु पनि दिएको पनि छैन। त्यति मात्रै नभएर अस्ति दसैँमा म घर आउँदै गर्दाखेरि सामान बाहेक खालि मान्छे मात्रै जानु भनेर चाहिँ एसएसबीले पुरै कडाकडी गरेको क्या हामीलाई। त्यसले गर्दा मानव मात्र तपाईँको चित्रमा चाहिँ पुरै एसएसबी बसेर एक बोरा के सामानहरू ल्याउनु पुरै रोकटोक भइरहेको छ होइन।
राज्यका लागि यसअघि त्यति धेरै चासोको विषय नरहेको यो क्षेत्रमा अहिले भने सरकारलाई दाँतमा ढुङ्गा लागेको छ। यहाँको सीमा समस्यालाई वैज्ञानिक ढङ्गले समाधान नगरिए स्थानीय र प्रदेश सरकारले ल्याएका पर्यटन पूर्वाधार विकासका कार्यक्रमलाई प्रत्यक्ष असर पर्ने त होइन भन्ने आशंका बढेको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।